प्रचण्ड चोर, देश चोर। प्रचण्डलाई मात्रै आएको लोकतन्त्र कि अरू जनतालाई पनि आएको लोकतन्त्र? नेपाली जनता जति मर्छन् नि त्यति यो पुष्पकमल दाहाल प्रचण्ड खुसी हुन्छ। बालेनको काम त्यो मेयरमा उठ्या भए हुँदैन त। प्रचण्ड फोहोर सफा गर्न उसलाई रहर लागेको छ भने त मेयरमा उठ्या भए। 80 वर्षका वृद्धलाई राष्ट्रपति चुनाउने, अनि चुनाव हुने बित्तिकै परिवारको दबाबमा लाखौँ खर्च गरेर तपाईँ हामीले तिर्या करबाट लुट धन्दा चलाउने। 80 वर्ष किन जान्नु पर्यो? युवा थिएन नि यहाँ। 80 वर्ष भए चाहिँ स्वाभाविक रूपले बिदा हुनुपर्छ। यिनीहरूलाई भारतको औषधि नखाइकन त त्यो औषधि गरे जस्तै लाग्दैन। बन्दुक पनि भारतकै चाहिने, विस्फोटक पदार्थ पनि भारतकै चाहिने, डाक्टर पनि भारतकै चाहिने, नागरिकता पनि भारतकैलाई दिनुपर्ने नियत के हो त यिनीहरू? त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएपछि रङ पनि लाउन सकेका छैन यी भारतले।
सर स्वागत छ।
नमस्कार, धन्यवाद।
तनहुँतिर उपचुनावको प्रसङ्गबाटै सुरुवात गरौँ। हुन त बारा र चितवनमा पनि छ, तर सबभन्दा बढी चर्चा तनहुँ र चितवनले पाइरहेको छ। आज गठबन्धनका शीर्ष नेताहरू स्वयं प्रधानमन्त्री समेत तनहुँ जिल्लामा पुगेर त्यो स्वर्णिम वाग्ले पात्र जो उठिरहेका छन् उनलाई हराउनका लागि जुन हिसाबले लागिरहेको अवस्था थियो, चुनाव अगाडिकै गठबन्धन छ, यति धेरै यति लामो समय योगदान गरेका राजनीतिक दलहरू भन्छन् उनीहरू, तर 6-8 महिना अगाडि खुलेको दल त्यसभित्र पनि 2-4 दिन अगाडि प्रवेश गरेका एउटा स्वर्णिम वाग्ले उनीहरूलाई किन यति धेरै भारी भइरहेका छन्? प्रधानमन्त्री त्यहाँका भन्दैछन् रुख हाम्रो साझा चिन्ह भइसक्यो, यो काङ्ग्रेसका उम्मेदवारलाई जिताउनुहोस्, हामी मन्त्री बनाउँछौँ। अब उनी त काङ्ग्रेसको प्रवक्ता जसरी प्रस्तुत हुन थाले।
अब यो चाहिँ स्वाभाविक हो। यो 17,000 मान्छे मार्दा गिरिजा प्रसाद कोइरालाले नै माओवादी सृष्टि गरेको रहेछ। प्रचण्डले के भने भने गिरिजा प्रसाद कोइरालाले कुन ब्यारेक हान्दे भन्थे त्यही ब्यारेकमा हान्थे। को मान्छेलाई मारिदिनु भन्ने आदेश चाहिँ गिरिजा प्रसाद कोइरालाले दिन्थे, त्यो भने हामी मान्छे मार्थ्यौँ। अर्थात् माओवादीको सृष्टि नेपाली काङ्ग्रेसको गिरिजा प्रसाद कोइरालाको डिजाइनमा यो देशलाई सिक्किमीकरण गर्नका लागि प्रचण्ड अन्ततोगत यो माओवादी नै होइन रहेछ, यो त पक्का काङ्ग्रेस रहेछ। अनि त्यो हिजो संसदीय व्यवस्थाको विरुद्धमा काङ्ग्रेस आधी काङ्ग्रेस मारेको छ माओवादीले, अहिले त्यही काङ्ग्रेसले माओवादीलाई भोट हाल्छ। यसले के प्रमाणित भयो भने अब नेपाली यो 17,000 मान्छे मरेको नेपाली काङ्ग्रेसले पनि जिम्मा लिनुपर्छ, माधव नेपालले पनि जिम्मा लिनुपर्छ, गठबन्धनका जम्मै दलले जिम्मा लिनुपर्छ। किनभने उनीहरूकै क्रिएसन रहेछ नि यो त। हेर्दा चाहिँ माओ राख्ने नाम, काम चाहिँ भारतमा बसेर राहो काम गर्ने। अब एउटा सामान्य उपनिर्वाचनमा चाहिँ तनहुँका जनताले गर्ने जम्मै गठबन्धन उल्टेर गएर चाहिँ तपाईँको तनहुँमा गएपछि कति कमजोर भएछन् त यिनले। स्वर्णिम वाग्ले राम्रो नराम्रो जे होस् यो सरकारको विरुद्धमा स्वर्णिम वाग्लेलाई भोट हाल्नु पऱ्यो अब त जनताले। प्रचण्ड र यी गठबन्धन तनहुँमा नगएका भए बरु क्या हो क्या हो चुनाव। अब प्रचण्ड र यी काङ्ग्रेसका जम्मै हनुमान जति त्यसो भए एउटै पार्टी नबनाए किन दुईवटा पार्टीको नाटक गर्छौ? यी 10 दल जति त एउटै लुट पार्टी खोले भइगयो नि, देशद्रोही पार्टी, नेपाली जनतालाई खालि विदेश पठाउने मात्रै पार्टी। किन 10वटा नबुझी अलग अलग पार्टी कार्यालय खोल्ने? साझा चिन्ह काङ्ग्रेस हो भने पुष्पकमल दाहाल काङ्ग्रेसमा किन प्रवेश गर्दैन? नेपाली काङ्ग्रेसले पुष्पकमल दाहाललाई किन भने नाटक गर्ने, हँसी हतौडा राख्ने, कम्युनिस्टको बदनाम गर्ने? त्यसैले अब त उपनिर्वाचनको तिनटैमा यी गठबन्धनलाई हराउनु पर्ने भयो। यसले के सङ्केत दिन्छ भने यो तिनवटा पार्टी कि सचिन्छन्, ठेगानसित आउँछन्, नभए आउँदो निर्वाचनमा यी साफ हुन्छन्। जनताले के देखाउनु पर्यो भने यी तिम्रा तिन यी 10वटा पार्टी अथवा जो यो 12 बुँदेमा सही गर्ने पार्टीले गरेको काम कारबाहीमा हामी सन्तुष्ट छैनौँ भनेर म्यासेज दिनका लागि पनि तिनटै जिल्लामा यिनीहरूले अरू विरोधी पार्टी अथवा अहिले चर्चामा आएको घन्टी पार्टीलाई भोट हाल्नु पर्यो। राम्रो भनेर होइन, कमसेकम अलिकति चाहिँ तपाईँको पोखरीमा जमेको पानी अलिकति अगाडि त बढ्छ नि, नेपाली जनताले परिवर्तनको सङ्केत दिन्छन् नि। त्यसैले म नेपाली जनतालाई तिनटै क्षेत्रमा यो गठबन्धनको यो रूपको नाङ्गो नाच, माओवादी चाहिँ तपाईँको प्रचण्ड मेरो साझा चिन्ह चाहिँ तपाईँको रुख भन्छ भने अनि माओवादी किन राख्ने त? यिनीहरूको त दल होइन रहेछ नि त, जनतालाई बेकुफ बनाउने दल रहेछन्। हिजो किन काङ्ग्रेस मारे त? हिजो एमाले किन मारे त?
हिजो मधेसवादी किन मारे त? त्यसैले यिनीहरूको नाटकका लागि पनि नेपाली जनताले अब तिनटै निर्वाचन क्षेत्रमा घन्टीलाई भोट हालिदिने, के का लागि राम्रो भनेर होइन। अब नेपाली जनता यी दलभन्दा बाहेकको दलमा जान्छन् है। यस्तो चाहिँ तपाईँको नाङ्गो नाच। त्यसमा पनि अहिले पुष्पकमल दाहाल त माओवादीको, उसको चाहिँ निर्वाचनको उम्मेदवार छैन, अनि अर्को पार्टीको उम्मेदवारलाई प्रचार गर्न पुष्पकमल दाहाल सरकारी हेलिकप्टरमा जाँदाखेरि यो निर्वाचन आयोग के हेरेर बस्छ? आचार संहिता उल्लङ्घन भएन? सरकारी सुविधा लिएर प्रधानमन्त्री एउटा उम्मेदवारको चाहिँ तपाईँको अर्को पार्टीको उम्मेदवारको चुनाव प्रचार गर्न भन्छ भने यो निर्वाचन आयोग के हेरेर बस्छ? के यो पनि यही प्रचण्डको दास हो? दासदेखि यो निर्वाचन आयोग। तर अब जम्मै चाहिँ के हो भने सत्ता क्याप्चर्ड छ, हरेक चिजमा जे गरे पनि हुन्छ उनीहरूले, जनताले बोल्न पाउँदैनन्। अब रवि लामिछानेलाई 50वटा अडङ्गा लाएर यिनीहरू के भने फसाउने सुरसार गर्दैछन्। त्यसैले यी दलको बैमानी नियतका कारणले यिनीहरूले गरेको जुन एकाधिकार छ, तानाशाही प्रवृत्ति छ, त्यसको विरोधमा पनि यी गठबन्धनका उम्मेदवारलाई भोट हाल्नु हुँदैन तिनटै क्षेत्रमा।
रवि लामिछानेमाथि चाहिँ यहाँले भन्नुभयो जस्तो विभिन्न चाहिँ त्यो लगाएर फसाउने अथवा समस्यामा पार्ने अथवा व्यवधान खडा गर्ने, अब यो पटक पटक यो एउटा व्यक्ति विरुद्ध मूलधारको दैनिकले दैनिक जसो समाचार लेख्छ, मूलधारका अझ मिडियाहरू सबै खेदो खन्या खन्याइ छन्, 4-5वटा राजनीतिक दलहरू अथवा स्थापित राजनीतिक दलहरू हाम्रो वर्षौँदेखि यो देशको लगानी हामीले यहाँ चाहिँ श्रेय कमाएका भनेका राजनीतिक दलहरू अथवा दशकौँदेखि राजनीति गरेकाहरू सबै एउटा केही अगाडि पलाएको राजनीतिक दलको त्यो नेतासँग यति धेरै सशङ्कित, यति धेरै चाहिँ त्रसित हुनुपर्ने कारण के हो?
अब यो चाहिँ के हो भने हाम्रो लुट धन्दा अब जान आँटो। हामीहरूको सयौँ वर्षको लगानी, के को लगानी? 17,000 मारेको लगानी, नेपाली काङ्ग्रेसले कोसी बेचेको लगानी, यही चितवनमा चुनाव हुँदैछ गण्डक 15 सालमा बिपीले बेचेको लगानी, अनि त्यहाँबाट तपाईँको 45-46 सालमा गिरिजाप्रसाद कोइरालाले महाकाली बेचेको लगानी, टनकपुर मयौँ मुद्दा गर्ने, अनि 51 सालमा महाकाली एकीकृत सन्धि गरेर महाकाली बुझाएको। आज म सुन्दैछु नवभारत टाइम्सले भारतमा के लेख्यो अरे भने पुष्पकमल दाहाललाई चाहिँ तपाईँको दिल्लीमा निम्ता गरिदिए बापत 669 मेगावाटको बिजुलीको प्रोजेक्ट भारतलाई उपहार दियो अरे पुष्पकमल दाहालले।
आजै निम्त आयो भन्ने पनि कुरा आएको छ।
हो, आज त्यही जलस्रोत बुझाएपछि निम्तो आयो। 7 सालदेखिको घटना। प्रजातन्त्र ल्याइदिए बापत कोसी गयो। 2015 सालमा नेपाली काङ्ग्रेस जिते बापत गण्डक बुझायौँ, नारायणी नदी। 46 सालमा बहुदल ल्याइदिए बापत टनकपुर गयो। 51 सालमा एमालेको गठबन्धनको सरकार बन्दिए बापत महाकाली एकीकृत गयो। अहिले पुष्पकमल दाहाललाई निम्ता गरिदिए बापत सायद पश्चिम सेती हुनुपर्छ, यो सार्वजनिक होला, 669 मेगावाटको बिजुली भारतलाई उपहार प्राप्त भयो भनेर नवभारत टाइम्सले समाचार लेखेको छ। नेपालका चाहिँ यी 12 भाइ लगायत कुनै भाइले पनि लेख्दैनन् यो कुरो। चाहिँ रवि लामिछाने पनि बोल्दैनन् फेरि, यो कुरो के हो उनी बोल्दैनन्। त्यसैले म के भन्छु भने यी लुटेरा हुन्। मैले भन्नै परेन नि, बाबुरामले भनेको छ पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खायो। अहिले त कता हरायो कि राँची गयो कि थाहा छैन बाबुराम,
होइन, काङ्ग्रेसका उम्मेदवारलाई मत माग्दै हुनुहुन्छ।
खोइ थाहा छैन, सार्वजनिक मैले सुनेको छैन। अनि के भन्नु, यही बाबुरामले भने प्रचण्ड हो 86 अरब रुपियाँ चाहिँ एनसेलसँग खायो, तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खायो भन्यो। यिनीहरूको लगानी त यही रहेछ नि। अनि लगानी अर्को के, व्हाइट बडी खाने, अनि ललिता निवास खाने, माधव नेपाल र बाबुराम भट्टराई त्यही ललिता निवास खानेमा छन्, त्यही गठबन्धनमा छ नि। यिनीहरूको लगानी हामीहरूले एकदम सयौँ वर्ष लागेको लगानी भनेको त यो देश डुबाउने लगानी रहेछ नि। अहिले आर्थिक स्थिति हेर्न टामाडोल छ। त्यसैले म तिनटै क्षेत्रका मतदातालाई के अनुरोध गर्छु भने तपाईँ यी गठबन्धनका टिकटवाला मान्छेलाई निर्वाचनबाट भोट नहाल्नुहोस्, एमालेलाई पनि नहाल्नुहोस्, त्योभन्दा बाहेक जानुहोस्। भोलि रवि लामिछानेले गर्नु गर्नु भने अर्को आउला। त्यसैले म आह्वान के गर्छु भने जनतालाई यो तिनवटाभन्दा बाहेक जानुहोस् है। तिनवटा भनेको काङ्ग्रेस, एमाले र मधेसवादी। गौरमा के अरे तपाईँको कलैयामा मधेसवादी यसको वीरता हो जस्तो छ, विराटनगरबाट चुनाव लड्न थालेको अनि चाहिँ तपाईँको पर्सा आइपुग्यो, बारा आइपुग्यो।
उपेन्द्र यादव।
उपेन्द्र यादव वीरता हो, पहिले विराटनगरमा जित्यो, झुक्क्याउँदैछ, दोस्रोचोटि राजविराजमा देश जित्यो, त्यहाँ हराइदिए, यहाँ हराइदिएपछि 5 वर्ष पनि चुप लाएर बस्न नसक्ने। यो कुरो चाहिँ तपाईँको बाह्रका मतदाताले त्यसलाई पनि हराइदिनुपर्छ। घोर हत्याकाण्डवाला ए यो मान्छे, तर अब 17,000का हत्यारा प्रचण्ड महान चाहिँ तपाईँको निर्देशन जारी गर्ने भइरहेछ। एक दिन यो देशमा कानुनको शासन आयो भने यी जम्मै थुनामा जानुपर्छ। एक दिन आउँछ, सधैँ घाम हुँदैन, अँध्यारो पनि हुन्छ, रात पनि हुन्छ र दिन पनि हुन्छ, सधैँ दिनको दिन हुँदैन काहीँ पनि। त्यसैले एक दिन अँध्यारा दिन आउँछन्। यो कुमालेको चक्र हो, कहिले यता हुन्छ कहिले उता हुन्छ। त्यो चक्र चाहिँ यी सधैँ यसरी लुटको धन्दा चलाउन सक्दैनन्। जनता पनि जागरुक भइसके। त्यसैले म तिनटैमा यो चाहिँ काङ्ग्रेस, एमाले र मधेसवादी भन्दा बाहेकका मान्छेलाई भोट हालिदिनुहोस्।
यो अब जनताको आफ्नो चाहनाको विषय पनि भयो, धेरै दिन पनि छैन, नतिजा त आइहाल्छ।
मैले आफ्नो अनुरोध गर्न त पाएँ नि,
हजुर, अब यो पार्टमा नि जस्तो राजनीतिक दलहरूको पार्टमा चाहिँ खास गरिकन ठुला राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरू, उनीहरूको विचार नीति सिद्धान्त मिल्दैन, सरकार अझै अपूर्ण बनिरहेको छ। प्रधानमन्त्री भन्दैछन् यो व्यवस्था उल्ट्याउने खतरा भयो भनेर, यो के हो?
त्यो स्वाभाविक हो नि, होइन उठेन।
यो कसले खतरा सिर्जना गरिदियो?
यो त 12 मुदेबाट गएर आएका मान्छेले भने त स्विजरल्यान्ड भयो। यो व्यवस्था त यिनीहरूका कारणले जाँदैछ। हेर्नुहोस् त लुटको धन्दा कति चलेको छ। कुन व्यवस्थामा ललिता निवासको जग्गा खाइएको थियो? कुन व्यवस्थामा तपाईँको एनसेलको 86 अरब खाएको थियो? कुन व्यवस्थामा तपाईँको क्यान्टोनमेन्टको तपाईँको सार्वजनिक आएको छ? हामीसित 7-8 हजार थिए, हामीहरूले 20,000 भनेर पैसा खायौँ। सार्वजनिक अभिव्यक्ति छ। यो अख्तियार भन्ने अड्डा के हेरेर बसिएको छ? त्यसैले यो प्रचण्डको दादागिरी अब तोड्नै पर्छ। यो तिनवटा क्षेत्रमा यी गठबन्धनको भन्दा बाहेक मान्छेलाई भोट दियो भने अनि प्रचण्डको दादागिरी, त्यसपछि ल्याएर शेरबहादुरको तपाईँको यो जसलाई पनि हिजो टाउका मोल तोक्नेलाई अहिले चाहिँ के हो भने प्रधानमन्त्री नियुक्ति गरेर बसिएको छ। र यो अवस्था प्रचण्डलाई सेन्टरमा ल्याउने काम एमाले र खड्ग ओलीले गरे। त्यसलाई पनि सचेत गराउनका लागि तिनटै क्षेत्रमा यिनीहरूलाई भोट हाल्नु हुँदैन। यी देशद्रोही हुन्, यिनीहरूको यो व्यवस्था त रहँदैन रहँदैन, लेखेर राख्नुहोस्। यिनीहरूका आफ्नै कारणले रहँदैन। हेर्नुहोस् त आर्थिक अवस्था कहाँ छ, डामाडोल छ, लुट्या छन्।
पछिल्लो 9 महिनामा मात्रै 12 खर्बभन्दा बढीको आयात मात्रै भएछ।
हो आयात के के हुन्छ? आयात भन्दाखेरि सुपारी आयात हुन्छ, यहाँ नेपालमा खपत हुँदैन। त्यो सुपारी जम्मै तस्करी भएर भारत जान्छ। हामी डलरबाट आयात गरेको चिज भारत तस्करी गरेर पठाउँछौँ। सुन जति नेपालमा आयात हुन्छ नि त्यसको 25% पनि नेपालमा खपत हुँदैन। त्यो जम्मै डलरबाट आयात गर्छौँ, भारूबाट चाहिँ के हो भने तस्करी गरेर भारत जान्छ। भारत पैसा आउँदा त भारू आउँछ नि। त्यसैले यो देशको आर्थिक अवस्था डामाडोल भएको हो। जम्मै तस्करीको कारोबार मात्रै छ। अब भारतले के बुझ्छ? हिजो तपाईँको छाताको कुरो पञ्चायतकालमा उठाउँदा भारत प्रश्न उठाउँथ्यो। यो देशमा कतिले सुपारी खान्छन् र तपाईँ त्यत्रो सुपारी आउँछ? यो देशमा कतिले यत्रो सुन उपयोग गर्छन्? यो त के हो भने आर्थिक स्थिति डामाडोल हुने, यी वैदेशिक रोजगारमा भएका नेपाली जनताले पठाइदिएको पैसा डलर हामी केलाई गर्छौँ भने सुन किन्छौँ भारतका लागि, सुपारी किन्छौँ भारतका लागि, पाम आयल किन्छौँ भारतका लागि। नेपालमा खपत हुँदैन। जम्मै नेपालको बजार भनेको त जम्मै तस्करी बजार भयो। अनि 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 तपाईँको डलरको सञ्चित नघटेर के के घट्छ त भन्नुहोस् त? हाम्रो देशको आवश्यकतालाई ल्याए हुन्छ। अनि हाम्रो देशको डलरको सञ्चित हामी भारतमा तस्करी गर्नलाई सामान ल्याएपछि स्वाभाविक हो। अब यो तपाईँको सामान आयात गर्न तपाईँको डलर हुँदैन, कर्मचारीलाई तलब खुवाउन पैसा हुँदैन, ट्याक्स आउँदैन, कति छन् 35% सटर बन्द भइसके, सडकमा गाडी देखिँदैनन्, यति नराम्रो आर्थिक मन्दी आउँदैछ, ब्याङ्कमा पैसा छैन, कहाँ गयो त? जम्मै यिनीहरूले लुटेर खाए, यिनीको त गठबन्धन हो लुट धन्दामा। त्यसैले यो असम्भावी छ। यो व्यवस्था प्रचण्डले त्यसै भनेका होइनन्, उनलाई सूचना होला। तर हामी यो व्यवस्थाका विरोधीहरू पनि सङ्गठित भएर एक ठाउँ आयौँ भने यो व्यवस्था जान्छ। यो चाहिँ ऐतिहासिक पृष्ठभूमिमा अनुसार पनि हरेक 10-12 वर्षमा परिवर्तन भएको छ। अब जनता हेर्नुहोस् त, हिजो त्यति माओवादीका महिलाले प्रचण्ड चोर देश चोर भनेर हिजो राजा चोर देश चोर भनेर नारा लाउँथे नि, अहिले त्यो नारा प्रचण्ड विरुद्धमा लाग्न थाल्यो। हिजो रत्न पार्कमा तपाईँको चाहिँ मिटर ब्याजी पीडितलाई पनि त्यो पुलिसले दमन गर्यो, टाउको फुटायो। हिजो चाहिँ टिआरसी यो चाहिँ द्वन्द्व पीडितको चाहिँ बानेश्वरमा चाहिँ टाउका फुटाए। अब बल्ल आन्दोलनको परिस्थिति आउँदैछ। यही कुरो देखेर पुष्पकमल दाहालले के भन्नुभयो भने अब हाम्रो सत्ता धेरै नरहन सक्छ है, लुट्ने लुटिहालौँ, लुट्नमा धेरै ढिलो गऱ्यौँ भने फेरि लुट्न पाइँदैन भनेर अहिले एक नम्बर गियर लाएर लुट धन्दामा छन् यिनीहरू।
अहिले राजालाई ठाउँ ठाउँमा अभिनन्दनका कुराहरू पनि आयो, फेरि पनि नेपालगञ्जमा त जुम्लातिर कता पनि जाने भन्ने कुराहरू आयो। संसदतिर पनि के विषय जोडतोडका साथ उठ्न थाल्यो भने यो धानेन यो व्यवस्था, यो 275 त हुँदै हुँदैन, यो अहिले कम्तीमा पनि सङ्घीय जो प्रादेशिक मन्त्रीहरू छन् यिनलाई काम छैन, यिनको स्थगित गरिदिउँ भन्ने कोणबाट आवाज जोडतोड साथ उठ्न थालिसके पछाडि अब यो हिसाब र यो अर्थतन्त्रको चाहिँ बढ्दो ठुलो भ्वाङ जहाँबाट आयात हुँदैन, निर्यात हुँदैन, आयातका आयात मात्र, त्यो कोणबाट चाहिँ जनताले यो बुझे त्यस कारणले समस्या आउने भयो भन्ने उनीहरूलाई अनुभूति परेको छ कि छैन?
ठ्याक्कै यही कुरो हो। राजा पनि सक्रिय हुन थाले, म चुप लागेर बस्दिनँ भने, र अहिले 20 गते नेपालगञ्जमा छ अरे। र यो सुदूरपश्चिमाञ्चल पश्चिमाञ्चल होला नि त, होला नि त, एक दिन आउला नि त, योजना त केही त होला नि त।
राजाको पनि त म यो यो गर्छु, यस्तो यस्तो काम हुन्छ हाम्रो पालोमा भन्ने कुराहरू त आएको नि
यहाँ पनि तपाईँको 75-76 वर्षको बुढो मान्छे यो तातो घाममा कुद्दैछन् नि त उहाँको पनि कुदाइ त छ, त्यसको चिन्तैले होला। त्यसैले म 20 गते जुन तपाईँको वैशाख 20 गते नेपालगञ्जमा देशभरिका मान्छे जाइदिनुहोस्, एउटा सङ्केत के दिनुहोस् भने यो व्यवस्थासँग हामी असन्तुष्ट छौँ, बरु हामी पऱ्यो भने राजालाई स्वागत गर्छौँ। राजाको पनि केही योजना होला, केही होला। अब उहाँ त अहिले चाहिँ जम्मै पूजापाठमै हुनुहुन्छ, त्यसैले प्रतीक्षा गरौँ, केही कुरो हुनसक्छ। त्यसैले पहिले यिनीहरूको विरुद्धमा चाहिँ हामी जाउँ न त, सङ्केत तिनवटा निर्वाचनले गर्नु पऱ्यो। वैशाख 20 गते तपाईँको चाहिँ नेपालगञ्जमा लाखौँको सङ्ख्यामा मान्छे आउनु पऱ्यो। अनि त्यसपछि अनि जनताले के बुझ्छन् भने ए अब यो व्यवस्थाको विरुद्धमा नेपाली जनता गए है, विदेशले पनि त्यही कुरो बुझ्छ। यो त स्वाभाविक कुरो हो, राजाहरूले भनेका छन्। अब नयाँ वर्षको चाहिँ उसमा र त्यसपछि तपाईँको उसमा यो के चाहिँ योभन्दा अगाडिको चाहिँ सन्देशमा म चुप लागेर बस्दिनँ, तिम्रो सम्झौता उल्लङ्घनको प्रजातन्त्र दिवस, उहाँले म चुप लागेर बस्दिनँ भनेको छ।
प्रजातन्त्र दिवसको सन्देशमा।
त्यो त काम त राजाले बोलेको हो नि, त्यो काम त अगाडि बढ्दै होला। त्यसैले यो कुरामा जनताले साथ दिनुपर्छ। यो व्यवस्था जति राख्नुहुन्छ त्यति तपाईँ हाम्रा छोरा नाति भाइ भतिजा अरबमा बेल्चा हान्न जानुपर्छ। यो बेल्चा पठाउने मात्रै उद्योग छैन, कल कारखाना छैन, रोजगार छैन, सुरक्षा छैन, विरोध गर्न पाइँदैन, लाठी हान्छ, शान्तिपूर्ण विरोध गर्ने अधिकार त छ। मानवाधिकार आयोगले पनि भनौँ, हिजो रत्न पार्कमा भएको तपाईँको चाहिँ धरपकडमा ए शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाइन्छ, लोकतन्त्र रहेछ त। प्रचण्डलाई मात्रै आएको लोकतन्त्र कि अरू जनतालाई पनि आएको लोकतन्त्र? त्यसैले अहिले त माओवादीकै मान्छे भन्न थाले, अब यो व्यवस्था टिक्दैन, हामी तिनीहरूको विरुद्धमा लाग्नुपर्छ। त्यसैले सङ्गठित भएर यो व्यवस्थाको विरोधमा जाउँ। म नेपाली जनतालाई यही आह्वान गर्छु। र अहिले संसदमा अहिले भनिराखेका छन् यो सङ्घीयता धेर भयो, धर्मनिरपेक्ष भएन, गणतन्त्र। मैले त 63 सालदेखि बोलेँ, बल्ल संसदमा त अहिले प्रवेश पाएको छ। कमसेकम उठ्यो संसदमा, संसारले देख्छ नि त, त्यहाँ बोल्नु र बाहिर बोल्नुको कुरो फरक हुन्छ। त्यसैले अब बल्ल परिस्थिति आउँदैछ। हरेकले जो जो जहाँ जहाँ हुनुहुन्छ यो व्यवस्थाका विरुद्धमा बोलौँ, गरौँ र सङ्गठित हौँ।
यो एउटा पाटो रह्यो। तर अब यही व्यवस्थाभित्रबाट उदाएका दुईवटा सरकारहरू, एउटा स्थानीय सरकार, एउटा केन्द्र। अहिले स्थानीय सरकार यहीँ काठमाडौँ महानगरपालिकाका प्रमुखको उनले फोहोर उठाउँदिन मेरा यी मागहरू भने, तर यहाँ केन्द्रको सरकारले सिंहदरबारले के गर्यो भने यति पनि नउठाए नउठाऊ, हामी अर्कोसँग सम्झौता गर्छौँ भनेर अर्कोसँग सम्झौता गरेर उनीहरूले काम कारबाही अगाडि बढाए।
यो घटनाक्रमले चाहिँ के भन्न खोजेको?
त्यो चाहिँ के हो भने उहाँले संविधान बनाउँदै फोहोर मैलाको व्यवस्थापन स्थानीय निकायलाई भनेर संविधानमै लेखेको छ। यसको अर्थ यो संविधान गलत बनाएको रहेछ नि त। बालेनले उठाएर स्थानीय निकायले फोहोर नउठाए त प्रचण्डले आफैले उठाएर फाड्नु पऱ्यो, फ्याँक्नु पऱ्यो, संविधान विपरीत भयो।
अनि सिंहदरबारको चाहिँ फाक्ने, अनि अलि अगाडि जति बेला बालेन शाह त्यति बेला शपथ ग्रहणको बेला थियो, त्यहाँ काठमाडौँमा 10-15 दिन यहाँ हैजा फैलिनेसम्मको अवस्था आउँदाखेरि त्यति बेला चुप्प
उसलाई किन भाइ चुप्प लाग्यो त, चुप्प लाग्यो उसलाई। अरू जनतासित मरे झन् बेलुका चाहिँ भोज खान्छ। जति बढी नेपाली मरे त्यति नागरिकता विदेशीलाई हाल्न पाइन्छ। ऊ त खुसी हुने काम गरेर चाहिँ नेपाली जनता जति मर्छन् नि त्यति यो पुष्पकमल दाहाल प्रचण्ड खुसी हुन्छ। किनभने यो त 17,000 मारेर आएको मान्छे हो, मान्छे मार्नुसँग उसलाई कुनै सरोकार छैन। तर अहिले जुन सिंहदरबारको फोहोर सरकारले आफै हटायो नि, त्यो चाहिँ संविधान विपरीत छ। फोहोरको व्यवस्थापन गर्ने अधिकार त्यसो भए त बल्ल जे गरे भइगयो नि, संविधान नकिन बनाएको त संविधान? फोहोरको व्यवस्थापन गर्ने अधिकार स्थानीय निकायलाई भनेर 17,000 मारेर ल्याएको संविधानमा लेखेको छ। केन्द्र सरकारको त अधिकार छैन, संविधान त सिद्धिएछ नि त। उहाँहरूले बनाएको संविधान त पालना उहाँहरूले गर्नुभयो नि। अब प्रधान न्यायाधीशको पनि त्यस्तै छ, उहाँहरूले बनाएको संविधानमा खाली हुनुभन्दा एक महिना अगाडिबाट प्रधान न्यायाधीशको पदपूर्तिको व्यवस्था हुनुपर्छ भन्छ भन्ने संविधान छ। आज मिटिङ बसेको थियो अरे मिलेन के अरे भने पहिले मिटिङ बस्नुभन्दा अगाडि जिल्ला पुनरावेदन र सर्वोच्चका न्यायाधीश हरेक पार्टीको भागबन्डा गरौँ, जिल्लामा एमाले कति पाउने, काङ्ग्रेसले कति पाउने, माओवादीले कति पाउने, पुनरावेदनमा एमाले कति पाउने, माओवादीले कति पाउने र जै तपाईँ मधेसवादी र उसले काङ्ग्रेसले कति पाउने, त्यस्तै सर्वोच्चमा भाग छ अरे। भाग पुगेन। अनि त्यहाँबाट यिनीहरूको भाग नपुगेका कारणले आज प्रधान न्यायाधीश नियुक्ति हुने काम भएन। अर्को भाग नमिलेको छ अरे तपाईँको संसदीय सुनवाई समितिमा, जुन देशमा न्यायाधीश भागबन्डा पार्टीको भागबन्डाको आधारमा नियुक्ति हुन्छ, बैठक बस्नुभन्दा अगाडि भाग लाग्नुपर्छ, भाग नमिलेको भनेर चाहिँ प्रधान न्यायाधीश नियुक्ति हुँदैन। त्यो देशमा के हुन्छ भन्नुहोस् त? कानुनको शासन कहाँ पुग्यो? यिनीहरूले चाहिँ संविधान उल्लङ्घन गर्दा पनि हुने, अनि हामी जनताले चाहिँ ए चुप लाएर बसिदिनु पर्ने। त्यसको अर्थ के हो भने यिनीहरू स्वतन्त्र न्यायपालिकाको पक्षमा छैनन्, अदालत खाली राखेर जनतालाई दुःख दिइराखेका छन्। राज्य त असफल भयो, जनता जनताका विवादमा चाँडो फैसला गरिदिन्छु भनेको मान्छेलाई 15 वर्ष तारिक लाउनु यो प्रणाली असफल भएको होइन। किन न्यायाधीश नियुक्ति हुँदैनन्? भाग किन लाग्छन् भन्दाखेरि पैसा छ त्यो भागको पछाडि। अनि अदालतमा न्यायाधीश पार्टीका भाग लागेर गएपछि अनि स्वतन्त्र न्यायपालिका त यो दिवा सपना भयो, पार्टीगत न्यायपालिका छ। त्यसैले यो संविधान त पूर्ण रूपमा असफल भयो। अब यसको विकल्प खोज्नै पर्छ।
संवैधानिक पाटोपट्टिबाट आउला। तर अहिले बालेन शाहलाई चाहिँ के यिनले काम गर्न सक्दैनन्, यिनी उपयुक्त छैनन् भन्ने कोणबाट सरकारले तैँले नउठाए नउठा, हामी आफै उठाएर देखाउँछौँ भन्न खोजे हो।
भइगयो त, त्यो उठाउनु उठाए भइगयो त, राम्रै छ त। बालेनको काम त्यो मेयरमा उठाए भए हुँदैन त। प्रचण्ड फोहोर सफा गर्न उसलाई रहर लागेको छ भने त मेयरमा उठाए भए। अब बालेनलाई यिनीहरूको एउटा केस पनि निकाल्न सक्दैनन्, किनभने प्रचण्ड बराबर अधिकार छ उसलाई, उसलाई विघटन गर्न पनि सक्दैनन्। तर दबाब चाहिँ यिनीहरूको के छ अरे भने अप्ठ्यारो पारेर राजीनामा दिलाएर यसलाई आउट गरिदिने
केही अगाडि उनले भनेको थियो मेरो राजीनामा मागिँदैछ भनेर।
हो माग्दैछन्। त्यो त यिनै दलवालाले हुन्। यो अहिले त उसमा भन्नुहोस् न, तनहुँमा जे प्रचण्डले भाषण गरौँ दल बाहेकका मान्छेलाई दिनु हुँदैन, यी हामी चाहिँ 12 दलभित्रका मान्छे। अब यो त 12 दलभित्रको होइन, त्यो निर्दलीय हो। यो 12 मुद्दे दिल्ली सम्झौता गरेर 17,000 मान्छे मारेर आउने ठाउँमा काठमाडौँ, धरान र धनगढीमा निर्दलीय मान्छेले चुनाव जितेपछि यिनीहरूलाई त तपाईँको चाहिँ चम्चामा पानी तताएर मर्नु भयो र। अनि अहिले जहाँ जहाँ स्वतन्त्र चुनाव जितेका छन् ती मेयरलाई असफल बनाउने बाझैदेखिको यिनीहरूले बल्लाएर असफल बनाउन खोज्दैछन्, तर असफल हुँदैनन्। उनीहरूलाई जनताको साथ छ। यो तपाईँको गोपी हमाल त यति राम्रो काम गरेछन् धनगढीमा, धरानमा पनि राम्रो गरेका छन् हर्क साम्पाङले। अरू अरू नगरपालिका यी काङ्ग्रेस र कम्युनिस्टले जित्या नगरपालिकाको त चर्चै छैन नि, कहीँ पनि चर्चा छैन। भनेपछि त दलविहीन राम्रो रहेछ नि त मान्छे त। त्यहीले हामीहरूले भनेका छौँ स्थानीय निकायको निर्वाचन दलविहीन हुनुपर्छ। अब यो दलवालाबाट हुँदैन। भारतमा पनि यही छ व्यवस्था।
अरू चाहिँ जम्मै भारतकै बन्दुक ल्याउने, भारतकै बम ल्याएर नेपाली मार्ने, अनि त्यहाँको राम्रो व्यवस्था चाहिँ किन नल्याउने? स्थानीय निकाय दलबिन भएर राम्रो विकास भएको छ। भारतमा उपराष्ट्रपति छैन, राष्ट्रिय सभाको अध्यक्षलाई उपराष्ट्रपति दिन्छ। यहाँ यो उपराष्ट्रपतिको के काम? अब अहिले त अब राष्ट्रपतिको उपराष्ट्रपति र राष्ट्रपतिको भाग पनि अब उमेरको हद लाउनु पर्ने बेला आयो।
अहिले चाहिँ काम आउला जस्तो छ।
80 वर्षका वृद्धलाई राष्ट्रपति चुनाउने, अनि चुनाव हुने बित्तिकै परिवारको दबाबमा लाखौँ खर्च गरेर तपाईँ हामीले तिरेका करबाट लुट धन्दा चलाउने। 80 वर्ष किन जान्नु पर्यो? युवा थिएन नि यहाँ। 80 वर्ष भए चाहिँ स्वाभाविक रूपले बिदा हुनुपर्छ। अब अहिले यहाँको राम्रो हस्पिटल बनाएको भए त भारतमा जानुपर्ने थिएन नि त। एउटा हेर्नुहोस् त, एउटा संसद आगो लागेर मर्छ, त्यसको पनि उपचार हुँदैन। राष्ट्रपतिलाई सामान्य रोग हो तपाईँको चाहिँ छातीमा इन्फेक्सन भयो, छातीको इन्फेक्सनको चाहिँ औषधि गर्ने संरचना यहाँ बनाएको छैन। अनि यिनीहरूले लोकतन्त्रका ठुल्ठुला कुरा गर्ने, एउटा राम्रो हस्पिटल, राम्रा डाक्टर छैनन्। यिनीहरूलाई भारतको औषधि नखाइकन त त्यो औषधि गरे जस्तै लाग्दैन। बन्दुक पनि भारतकै चाहिने, विस्फोटक पदार्थ पनि भारतकै चाहिने, डाक्टर पनि भारतकै चाहिने, नागरिकता पनि भारतकैलाई दिनुपर्ने नियत के हो त यिनीहरू? यहाँ परमधाम त भारत हो नि यिनीहरूको। त्यसैले अब राष्ट्रपतिको निर्वाचनमा पनि एउटा उमेर हद किन लाउनु पर्यो भने जितेको चाहिँ त्यो एक महिना पछाडि इयर एम्बुलेन्स लगाएर भारत लानुपर्छ भने त्यस्ता मान्छेले के काम गर्छ? त्यसैले अब त राष्ट्रपति र उपराष्ट्रपतिको र प्रधानमन्त्रीको पनि हद तोक्नुपर्ने। अब ती लौरा टेकेर हिँडेर तपाईँको इयर एम्बुलेन्स लाएर चाहिँ भारत उपचार गर्न जानुपर्ने। फेरि संसारमा कहीँ पनि अरूतिरमा जाँदैनन्, भारत गएपछि चाहिँ आनन्द हुन्छ यिनीहरूलाई, किनभने यिनीहरूको परमधाम त त्यही भारत हो। अनि यहाँ चाहिँ एउटा पनि संरचना नबनाउने, त्यही भएर बाँकी जनता त जम्मै औषधि उपचार गर्न नपाएरै मर्याएर छन् नि। त्यसो चाहिँ जम्मैलाई इयर एम्बुलेन्स दिन्छ सरकारले, जम्मै चेस्ट इन्फेक्सन भएका मान्छे नागरिकलाई भारत पठाइदिन्छ। राष्ट्रपतिलाई चाहिँ किन बनाइन हामीले हस्पिटल? त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएपछि रङ पनि लाउन सकेका छैन यी भारतले। गएर हेर्नुहोस् त कस्तो राम्रो थियो त्यो टिचिङ हस्पिटल। अहिले त्यो टिचिङ हस्पिटलको दुर्दशा जतिखेर जापानले बनाइदिएपछि रङ पनि लागेको छैन, त्यस्तो दुर्दशा छ त्यो हस्पिटलको। भनेपछि के रहेछ त हामी त भन्नुहोस् त? एकदम सार्वभौम सत्ता सम्पन्न भनेर राष्ट्रिय गीत गाएर हुन्छ? काम पो राष्ट्रिय हुनु पर्यो त। बिजुली पनि भारतैलाई दिनुपर्ने, खोला नाला पनि भारतैलाई, हाम्रो यहाँ तस्करी गरेको सामान पनि भारतैमा जाने, अनि औषधि उपचार पनि भारतमा नगइकन उहाँलाई औषधि गरे जस्तै नहुने। किन नेपालमा त्यस्ता डाक्टर उत्पादन गर्न नसकेको? किन नेपालमा त्यस्तो हस्पिटल बनाउन नसकेको? यसको कारण कसलाई? यिनै हुन् नि। यही रामचन्द्र पौडेल होइन, यही प्रचण्ड होइन, यही शेरबहादुर होइन। कति वर्ष शासन गरे 46 सालदेखि, त्यसपछि एउटा हस्पिटल बनाएको छ, एउटा भन्दैछु म। जम्मै जति हस्पिटल छन् अहिले जम्मै 46 साल अगाडिका। हामी नेपाली जनता यिनीहरूलाई नै भोट हाल्छौँ, अनि मर्ने बाहेक हामी त के औषधि हुन्छ त? नेपाली जनता ज्यानमारालाई भोट हाल्छ, भ्रष्टाचारीलाई भोट हाल्छ, आतङ्ककारीलाई भोट हाल्छ, अनि देश बेच्नलाई भोट हाल्छ। अरू बाँकी नेपाली जनताले, यस्ता जनताले दुःख नपाए कस्ता जनताले दुःख पाउँछ? त्यसैले हामी नेपाली जनताको पहिले सोचमा परिवर्तन हुनुपर्छ। हामी लहै लहैमा हिँड्छौँ, हामी गहिराइमा पुग्दैनौँ। अपराध गर्नेलाई भोट हालेपछि अपराध गर्छ, स्वाभाविक हो। हिजो मान्छे मार्थ्यो, अहिले सरकारमा गएर देश मारेको छ, स्वाभाविक हो। त्यसैले हामी नेपाली जनताको सोचमा परिवर्तन हुनुपर्छ पहिले।
अब त्यो जनताले सोचमा परिवर्तन पनि गरेर एउटा पाटोपट्टिबाट चाहिँ यो चुनाव पछाडिको यो पहिलो सरकार, तर 8-8 पटक मन्त्री परिषद विस्तार हुँदा पनि त्यो पूर्णता पाउँदैन। जनजीविकाका मुद्दा चाहिँ त्यहाँ प्राथमिकतामा परिराखेको जस्तो देखिँदैन। यो अनेकन अनेकन समस्या र यो उसकै पाटमा चाहिँ यो सरकार हिँडिराखेको छ भने यो सरकारको खास गन्तव्य र यसले दिशा कुन हिसाबले निर्देश गरिरहेको छ?
यसको दिशा भनेको 12 बुँदेको अक्षरशः पालना गर्ने, नेपाली जनतालाई दुःख दिने, रोजगार नदिने, स्वास्थ्य उपचार नदिने, अनि त्यहाँबाट शिक्षा नदिने, जम्मैलाई अरहत पुर्याउने।
हुन त प्रधानमन्त्री अहिले भारत जानलाई जुन हिसाबले लालायित हुनुभएको थियो, अब आजै निम्ता पनि आएको रहेछ।
भ्रमण मिति अब छिटै सार्वजनिक भन्दैछन्।
अत पुग्नु नि त उहाँले 669 मेगावाटको आएको अरे प्रोजेक्ट। अब खतरा बढो, कुन अरू के के जाँदैछन्, खतरा त त्यहाँ छ। केही नगरी आए चाहिँ बरु धन्यवाद उहाँलाई।
पोखरा र लुम्बिनी गौतम बुद्ध विमानस्थलमा चाहिँ कम्तीमा एयर रुट ल्याउने कुरामा चाहिँ
ठुलो कुरो यहाँ बिजुलीको तपाईँको एउटा 669 मेगावाटको बिजुली दिएर यो रुट ल्याएर के हुन्छ? अर्को अलिकति घुमाउरो बाटो न हो, सिधा बाटो खोजेको न हो। सिधा बाटो ल्याएर के हुन्छ त? नेपालको रोजगारी बढ्छ बढ्दैन, सार्वभौम सत्ता सम्पन्न हुन्छ हुँदैन, कति रहेछ त हेर्नुहोस् त हामी परतन्त्र। उनले बाटोको बाटो उनले दिनुपर्ने, त्यस बापत के दिने? 669 मेगावाट बिजुली दिने, यो त देखिएको, अरू के के दिँदैछन् थाहा छैन। त्यसैले यो त 12 बुँदेबाट गरेर आएका मानिसलाई दिल्लीमा ओहदाको प्रमाणपत्र पेश नगरिकन उसको प्रधानमन्त्री कन्फर्म हुँदैन। त्यो कन्फर्म नभएको कारणले यो मन्त्रीमण्डल पनि पुरा नगरेको होला। उनले भने मालिकका मान्छे पनि त राखिदिनु पऱ्यो नि, खाली राखेर हो उहाँहरूले कन्फर्म गर्नु पऱ्यो बल्ल त्यही ओहदाको प्रमाणपत्र पेश गरेर आएपछि अनि फेरि भारतले कुन कुन ए मान्छे आदमीको मन्त्रीमा डाल्दो भनेपछि त्यही मान्छेलाई ल्याएर अनि मन्त्रीमण्डल बनाउने।
अब हुटुटी देखिएको त्यही भएर हो प्रधानमन्त्रीमा।
नभए यी 10 दलीय गठबन्धनमा किन यो मन्त्रीमण्डल पुरा हुँदैन? र पुरा भएर केही पनि हुँदैन फेरि। यो तपाईँ हाम्रो करको पैसा यिनीहरूले लुटी खाने बाहेक अरू केही धन्दा होइन। यो सिस्टमबाट केही पनि हुँदैन, कल्पनै नगरौँ। हुने भए हुने बिरुवाको चिल्ला पात 62 63 यिनी 46 सालदेखि शेरबहादुर 7 चोटि कि 5 6 चोटि प्रधानमन्त्री भयो के? भयो के?
फेरि लाइनमा हुनुहुन्छ उहाँ।
हुन्छ के त? भयो के? त्यसैले यो बेकार कुरो। अब यिनीहरूबाट आश गर्नु भनेको चाहिँ गोरु ब्याउँछ अनि म दुध खान्छु भनेर आश गर्नु र यिनीहरूबाट देशको हित हुन्छ, तपाईँ हाम्रा सन्ततिको हित हुन्छ र नेपाल सम्पन्न हुन्छ, रोजगार पाउँछ, शिक्षा पाउँछ भन्नु चाहिँ गोरु ब्याउँछ अनि बिगौती खाउँला भनेर आश गर्ने बाहेक केही पनि हुँदैन।
अब यहाँ त पटक पटक अभ्यास भयो नि त, जस्तो 7 साल यताका पटक पटक अब राजा महेन्द्रको पाटो एउटा थियो, त्यसभन्दा पछाडिको पाटो लोकतन्त्र आयो, गणतन्त्र आयो, अब अहिले यो प्रजातन्त्र हुँदै यी भयभरका सबै अभ्यास गरिसके त, तर कुनैले पनि देशले त समृद्ध।
ठिक छ, हो, तर राजा हुँदाखेरि राम्रो भएको रहेछ नि त राजा महेन्द्रका पालामा। यो देशका जति सडक कुदे, राष्ट्रियताको समर्थन भयो, धेरै मान्छे भन्छन् यो देशको वैद्य। त्यतिखेर चाहिँ महेन्द्रले 17 साल काण्ड नअपनाएको नगरे भए यी काङ्ग्रेसले सिक्किमकै बेलामा विलय गरिसक्थे र यिनै काङ्ग्रेस र कम्युनिस्ट कारणले राजा महेन्द्रलाई बढी विरोध गरे। र यस्तो एउटा बेला थियो राजा महेन्द्र भएका बेलामा अमेरिकाले भारतलाई केही पैसा दिनु पर्यो भने नेपाललाई सोध्थ्यो। संसारमा त्यति राम्रो हैसियत थियो नेपालको तपाईँको चाहिँ परराष्ट्र नीतिमा। अमेरिकाको राष्ट्रपति तपाईँको नेपालका राजा चाहिँ अमेरिका भ्रमण जाँदा एयरपोर्टमा स्वागत गर्न जान्थ्यो, त्यति ठुलो स्वागत दिएको थियो। बेलायतकी रानी तपाईँको रेलको स्टेसनमा आउँदैन। अहिले जाउँ त यिनीहरू 5 मिनट दर्शन भेट गर्न पनि पाउँदैनन्। कहाँ पुग्यौँ त हामी? देखिए छ नि हाम्रो अगाडि। राम्रो भएको भए पनि मलाई विरोध गर्नु छैन है फेरि। सम्पन्न भएको भए, रोजगारी पाएको भए, सबै थाहा छ नि, समस्या त के के हो हामीलाई थाहा छ नि। त्यो भएको भए मलाई विरोध गर्नु भयो त। झिक्दै गाँड भनेको थप्दै गाँड भयो, गलगाँड आए। अब गलगाँड आयो भने अब के गर्ने त? गलगाँड काटेर फ्याँक्ने
अब यहाँ चाहिँ परिस्थिति कस्तो भयो भने व्यवस्थाका विरोध गर्नेहरूलाई पनि धारे हात लगाइरहेको अवस्था छन्। यो व्यवस्था ठिक छ, म अवस्था सुधार्छु भन्नेहरू झन् बढी धारे हातमा परिरहेका छन्।
छैन। हेरौँ न त, त्यो त म व्यवस्था, यो व्यवस्थामा त जो आए पनि केही हुँदैन। खालि म अहिले यो निर्वाचनमा यी गठबन्धनभन्दा बाहिर गयो भने नेपाली जनताले चेन्ज खोज्यो है। चेन्जको सङ्केत देखाउनका लागि मात्रै हो मैले। ती मान्छे राम्रा भएर यो व्यवस्थामा कोही ठोरीमा जन्मिया राम आए पनि केही हुँदैन। गर्ने त भ्रष्टाचारै हो। भ्रष्टाचार गरेन भने चाहिँ बरु कारबाही हुन्छ, थुनामा जान्छ त्यो मान्छे। अब अहिले रवि लामिछानेको त्यो जुन त्यो राष्ट्रिय परिचय पत्रवालाको चाहिँ रद्द गरे, त्यो गलत होला, तर गलत हुँदा हुँदै पनि परिवर्तन चाहिँ गर्नु पऱ्यो नि त। यो तिनवटामा स्वतन्त्र तिनवटा पार्टी जितेर सरकार घट्ने पनि होइन, सरकार अर्काको हुने पनि होइन। खालि नेपाली जनताले एउटा बाटो के देखाउँछ, अब तिमीहरूसित हामी असन्तुष्ट छौँ है, कि तिमी सुधार सुध्रिँदौ भने हामी अरूतिर जान्छौँ। सङ्केतिको यो।
त्यो चितवनमै अब रवि लामिछानेको उनको ड्राइभर पनि त्यहाँ घरको छतबाट खसेको विषयलाई पनि अलि बढी राजनीतिकरण गरियो, प्रहरीलाई सीसीटीभी फुटेज दिइन्छ, मिडियामा आउँछ, यो भन्ने कोणबाट अलिकति यो विषय बाहिर निकालिरहेका छन् उनीहरूले।
अब यो त अनुसन्धान गर्ला नि त। अब अनुसन्धानका कुरो हामीहरूले अब हामी देखेका छैनौँ। अब यो सञ्चार माध्यमको भनाइ कति विश्वासनीय हुने, कोहीले एक खालको भन्छ, कहिले अर्को खालको भन्छ। अनुसन्धान होला नि त। जसले दोषी छ भने कानुन कारवाही हुनुपर्छ, त्यसमा अन्यथा होइन।
आजको दिनमा
तर सँगसँगै प्रचण्डले 17,000 मारेको पनि त कारवाही हुनुपर्छ नि। यो देशमा त मान्छे मारो भने नेता हुन्छ, त्यसैले मान्छे मार्नु त यो देशमा अपराधै होइन, बदल राजनीतिज्ञको भएको प्रमाण हो यो हो भने पनि। तर यो कुरो अहिले म भन्न सक्दिनँ। अनुसन्धान गर्ला प्रहरीले, उनी मरेका छैनन्, बाँच्लान्, बाँचे भने भन्लान् के भएर लडेको हो, बेलुका टन्न रक्सी खाएर लडेको हो कि अर्काले आएर झिकेर लडाएर फ्याँकिदिएको हो कि, 50वटा कुरा त्यसबाट अनुसन्धान हुन्छन्। अनुसन्धान नभएको कुरामा हामीहरूले अहिले यसमा यसै हो, लडेको पनि म भन्न सक्दिनँ, लडाएर फ्याँकेको पनि भन्न सक्दिनँ। अहिले यसमा कसैको केही कुरो, तर नेपालमा मान्छे मार्नु त अपराधै होइन नि। यो त पनि राजनीतिक पार्टीको नेताको लक्षण हो यो। अब यतिसम्म भएको रहेछ भने अब पक्का राजनीति के भयो?
अहिले रेणु दाहाल रवि लामिछानेको एकदमै व्यापक खेदोखनी गरेर लागिराख्नुभयो भन्ने कोणबाट बाहिर सामाजिक सञ्जालमा चिच्याउँदैछन् कि रवि लामिछाने फेरि प्रचण्डको सरकारको टेको भनेर उभिरहेका छन्।
यो ऊ हो, यो के हो भने यी पनि ठिक मान्छे होइनन्, यिनलाई पनि खानै चाहिएको हो। तर नहुँदा नहुँदै पनि बढाल्नु परेको छ। किन? यी पनि ठिक छैनन् नि त। मैले अस्ति पहिले पनि भने, चोर र डाकामा मलाई रोजाउनु भयो भने म चोर रोज्छु। यी गठबन्धन चाहिँ डाकै भए, देशै सिद्ध्याइदिन्छन्। अब यो चाहिँ लस्यालुसो अलिअलि चोरचार गरेर खान्छ। र मैले चाहिँ भने उनीमा जब एक देश 16मा 18 आना लक्षण छ भने होइन, खालि म के भन्दैछु भने परिवर्तनको पक्षमा भोट हाल्नु पऱ्यो। भोटबाट परिवर्तन पनि नेपालमा हुन्छ है। यी दल, यी गठबन्धनका दलभन्दा बाहिर पनि जनताले भोट हाल्न सक्छ भन्ने कुरो सन्देश दिनुभयो भने आउँदो निर्वाचनमा केही होला। अब रेणुको कुरो त यी भारतमा जन्मेकी भारतकी श्रीमती, अब एक दिनमा यो देशभक्त मेरै शासन आयो भने यिनको नागरिकता रद्द गर्छु म, सुजाताको पनि रद्द गर्छु। त्यस्ता यति धेरै मान्छे झन् रद्द गर्ने, यहाँ विदेशी नागरिक आएर हाम्रो देशमा शासन गरेको छ। रवि लामिछानेको चाहिँ एकचोटि नेपाली हुँदा अलिकति कार्यविधि पुर्याएनन् भनेर सर्वोच्च फैसला भयो। यहाँ कति राजनीतिको दुईवटा नागरिकता छ, पारी पनि छ वारी पनि छ, धेरैवटा तराईवादी दलका। अब हुँदैन यहाँ, एक खालका मान्छेको हुन्छ, एक खालका मान्छे हुँदैन।
त्यस्तो किन भयो त?
यो सिस्टमले काम नगरे। न्यायाधीश तपाईँको भाग बाँड्नामा पार्टीको भाग लाएर भागबाट तपाईँ नियुक्ति गर्नुहुन्छ भने के हुन्छ त? यही हुन्छ। त्यसैले यो प्रणालीको समस्या हो, यो संविधानको समस्या हो। जब अदालतमा निष्पक्ष चाहिँ स्वतन्त्र न्यायपालिका रहँदैन, सधैँ कायम कायममा राख्नुपर्छ, त्यसपछि त तपाईँको उनीहरूले निर्देशित तपाईँको चाहिँ फैसला हुन्छ।
अन्तिममा छौँ। यो पार्टमा चाहिँ जस्तो यो रेणु दाहालको अथवा अरू अरूको जे जे भन्नुभयो, मेरो शासन आयो भने म छानबिन गर्छु भन्नुभयो।
के गर्ने जम्मै हो नागरिक।
अहिलेको त्यस्तो थियो भने त अहिलेकै सरकार अहिलेकै
अहिले त कानुन बनाएर सक्यो, उनीहरूले जम्मै सिद्ध्याइसकेका छन् त। नेपालीले बरु सजिलो नागरिकता पाउँदैन, विदेशीले चाहिँ पाइहाल्छ।
छानबिन गर्न सक्ने ल्याकत थियो। अहिलेको सत्ता गठबन्धन कसैले
अहिले कसरी छ त? सरकारले गर्ने हो छानबिन। गलतसँग नागरिकता लिएको मैले बदर गर्न सक्दिनँ नि, सरकारले गर्ने हो। मैले 58 सालमा सर्वोच्च अदालतबाट 36,000 नागरिकता मैले बदर गराएको थिएँ। ती पनि नागरिकता अहिलेसम्म सरकारले बदर गरेका छैन। त्यसमा सर्वोच्च रिट छ, फैसला हुँदैन। गर्नुहुन्छ कि? सर्वोच्चको फैसलाले त्यो टोलीले दिएका नागरिकताका प्रमाणपत्र रद्द गर्नु भन्ने आदेश छ, कार्यान्वयन हुँदैन। त्यो फैसला कार्यान्वयन गर्ने पनि मुद्दा छ, मुद्दा मात्रै भयो होला 6 वर्ष, फैसला हुँदैन, गर्नुहुन्छ कि? हामी छ, तर ती नागरिकता रद्द हुँदैनन्।
58 सालदेखि मुद्दा छ, अनि त्यो रवि लामिछानेको त 58 दिनभित्रै गयो त।
भयो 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 त अब चाहिए बेला हुन्छ, नचाहिए बेला हुँदैन। त्यसैले निष्पक्ष हुन्छ नि अदालत।
त्यो अदालत किन संविधान नै निष्पक्ष बनाएको छैन। पार्टीका कार्यकर्ता भर्ती गरेर ल्याएपछि पार्टीको स्वार्थ बमोजिम फैसला हुन्छ, स्वाभाविक हो।
अहिले प्रधान न्यायाधीश पनि त्यही कार्यकर्ता भर्तीमा नमिलेको कारणले अड्क्यो।
अब हेरौँ, अब भाग मिलेन कि उहाँ संसद पुनर्बहालीको मुद्दामा फैसला नबस्ने भएको 50वटा यसका कुरा सुन्छौँ हामी। त्यसको अर्थ जे भने पनि स्वतन्त्र न्यायपालिका नेपालमा छैन। पार्टीको निर्देशित न्यायपालिका छ, पार्टीका कार्यकर्ता भर्ती हुन्छन् अनि न्याय निष्पक्ष हुँदैन।
अनि जनताले कसरी निष्पक्ष न्याय पाउने?
उनीहरूले खोजेको अब खोइ पाएका छैन, विद्रोह गर्नु पऱ्यो पाएको छैन भने।
अब अन्तिममा एकजना गायक प्रकाश सपुतले एउटा गीत ल्याए, त्यो गीत चाहिँ युट्युबबाट हटाउनुपर्छ, खबरदार यस्तो देखाउने भने सर्जकको सिर्जनाको पनि सीमा चाहे अनुसार भइदिन पर्ने हो। अलि अगाडि पनि एउटा गीत ल्याए उनले, पार्टीहरूले विरोध गरे त्यति बेला पनि। के हो,
अब यहाँ त यो प्रचण्डका, शेरबहादुरका, केपीका चाकडी प्रशस्ति गाए चाहिँ गीत गाउन पनि पाइन्छ भनेपछि विचार र अभिव्यक्तिको स्वतन्त्रता रहेनछ नि। उनीहरूले भने भने बमोजिमको गीत लेखिदिनु पर्ने, पशुपति शर्माको गीतमा पनि विरोध गरे नि, ए गजब राम्रो गर्नुभयो गठबन्धन लाए भनेपछि विचार संविधानमा त विचार र अभिव्यक्तिको स्वतन्त्रता छ नि, त्यो विचार हो उसको, त्यो विचारमा सहमत हुन सक्नुहुन्छ, असहमत हुनसक्छ।
युट्युबबाटै हटाउन लाग्यो त्यो गीतलाई नि, हटाइ छाडे, यो गीत चाहिँ हटाएको छैन।
त्यो कुरो असहमत आम नेपालीले मान्दैनन् भने हेर्दैनन् नि, त्यस्तो गीत सुन्दैनन् नि। अब जनता चाहिँ राम्रो लागेर खुब खुब सुन्छन्, लाखौँको सङ्ख्याले सुनिसके। अब यी पार्टीका भाड चाहिँ ए उनीहरूलाई अब नाङ्गो बनाइदियो, उनीहरूको त भएको व्यवस्था यही हो। त्यसैले अर्थ संविधानमा लेखेर विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेर हुँदैन, त्यो चाहिँ व्यवहारमा लागु हुनुपर्दछ। पशुपति शर्माले लुट कान्छा लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट भन्दा पनि हटाउनु पर्ने। अनि त्यो माओवादीको थियो नि त्यो पीर गीत, माओवादीको चाहिँ प्रचण्डलाई अरूलाई कसैलाई के नराम्रो कसैलाई राम्रो, त्यही घटना, देश भन्नु त खालि के माटो रहेछ, त्यो पनि ठुलाले गरी खाने भन्ने खालको जुन माओवादीको विरुद्धमा छ, यथार्थ हो फेरि चित्रण, उनलाई मन परेन। अब अहिले अर्को गीत पनि मन परेन भनेपछि यहाँ त गीतकारले पनि यो पार्टीको कसलाई सोध्नुपर्ने हो भनिदिनु पऱ्यो। गीत लेख्ने बेला ल त्यसलाई सोधेर यो गीत लेखौँ कि नलेखौँ, हजुरको चाहिँ निगाह चाहियो। यो त राणा शासनभन्दा कडा शासन आयो नि। गीत र पनि आफ्नो अभिव्यक्ति पनि गर्न नपाइने के गर्छ त? त्यो असहमत हो भने असहमत हेर्दैन मान्छेले, नराम्रो चिज आएको त झन् हेर्दैन। भनेपछि नेपालमा संविधानमा लेखेर हुँदो रहेछ व्यवहारमा। प्रचण्डले मान्छे मार्न पाउँछ, माधव नेपाल र बाबुरामले 146 43 रुपैयाँ ललिता निवासको जग्गा खान पाउँछ, अनि यी सबुतले पीर गीत लेख्न पाउँदैनन्, पशुपति शर्माले लुट कान्छा लुट भन्न पाउँदैनन्, जग्गा खान चाहिँ पाइन्छ, वाइट बडी पनि खान पनि पाइन्छ। एनसेल बाबुरामको भनाइ बमोजिम 86 अरबको चाहिँ प्रचण्डले खान पनि हुन्छ, 7,000को लडाकालाई 20,000 बनाएर पैसा झ्वाम गर्न पनि हुन्छ। त्यसभन्दा चाहिँ कसैले त्यो चाहिँ मुद्दा लाग्दैन। गीत गाउन चाहिँ, गीत लेख्न चाहिँ यिनीहरूको अनुमति लिनुपर्छ। युट्युबबाट हटा, त्यो भए यिनीहरूलाई असहमत मान्छेलाई त देशैबाट हटाइदेलान् नि तिनीहरूले। त्यसैले त्यसको अर्थ के हो भने यहाँ तानाशाही व्यवस्था छ, यो शुद्ध तानाशाही व्यवस्था हो। विचार र अभिव्यक्ति गर्न जुन ठाउँमा पाइँदैन त्यो ठाउँ त तानाशाही व्यवस्था हो। अब तानाशाही व्यवस्था फ्याँक्नु पर्यो, अर्को त यसको औषधि छैन। कलाकार पनि लाग्नु पर्यो, अरू मान्छे पनि लाग्नु पर्यो। तपाईँलाई विचार र अभिव्यक्ति यो व्यवस्थाले गर्न दिँदैन भने यसको किन मान्ने? विचार र अभिव्यक्ति स्वतन्त्रता छ नि। त्यसैले यो जम्मै लक्षण हेर्दा यो सिस्टमले काम नगरेको लक्षण हो। यसलाई अब यसको म्याद पुग्यो, अब यसलाई बिदा गर्नुपर्छ।
अब त्यो जनताको विषय हो। एउटा विषय मात्र यहाँ जोड्न चाहन्छु अन्तिममा। यो अहिले पाठ्यपुस्तक सुरुवातमै पुग्यो। अघिल्लो वर्षसम्म बरु चुनावका मतपेटिकाहरू पुग्थे मङ्सिरमा अथवा फागुनतिर अथवा सेसनको अन्तिमतिर विद्यार्थीहरूले पाठ्यपुस्तक देख्थे। अहिले सुरुवातमै पुग्यो। के कारण रहेछ भन्दा निजी क्षेत्रलाई पनि छाप्ने जिम्मेवारी दिइएको कारण रहेछ। भनिसके पछाडि यो जनक शिक्षा सामग्री केन्द्र लिमिटेड ऊ आफै सक्षम भएर त्यो छाप्न सक्ने हदमा रहेनछ कि यो के हो, यो बताइदिनु त।
होइन, यो के हो भने जम्मै पैसाको खेल हो।
यो जुन राष्ट्रिय परिचय पत्र पनि निजीलाई दिने र यो यसमा निजीलाई दिने एउटै धन्दा, यति बढी महँगो छ अरे यो किताब। एकाधिकार छ, अरबौँ रुपियाँ खाएका होलान्। संसारमा ठुल्ठुलो आविष्कार हुन्छन्, चन्द्रमामा रकेट पुग्छन् अनि त्यो देशका जनता रमाउँछन्। हाम्रो देशमा विद्यार्थीले किताब हातमा पुग्दा हामी रमाउनु पर्ने दिन आयो। कस्तो लोकतन्त्र आछ, विद्यार्थीले किताब पायो, ओहो कस्तो सुरुवातमै पायो, कस्तो लोकतन्त्र आछ त, गजब, धन्यवाद दिनु परेन।
सुरुवातमै पायो भन्ने
विद्यार्थीले किताब पायो। हस्पिटलमा बिरामीको उपचार हुँदैन, हस्पिटलको उपचार गर्न दिल्ली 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 जानुपर्छ भनेपछि कति कति कहाँ पुगेछौँ हामी, के कुरामा खुसी भइदिनु पर्ने हामी?
त्यो उपचार पायो भने त झन् बढी खुसी हुने भयो।
हाम्रा राष्ट्रपति उपचार गर्न दिल्ली जानुभयो, खुसी भइदिनु पर्ने होइन। हाम्रा राष्ट्रपतिलाई उपचार गर्ने हस्पिटल किन बनाउन सकेन? राष्ट्रपतिलाई उपचार गर्ने खालको डाक्टर किन उत्पादन गर्न सकेन? के कमी भयो हामीसित? विद्या कमी भयो कि बुद्धि कमी भयो कि इक्विपमेन्ट कमी भयो कि के हो हामीसित कमी? कसैले चिन्ता छ? पहिले राजाका पालामा पञ्चायतकालमा हुन्जेली भिआइपीका लागि भनेर छुट्टै वीर हस्पिटलमा वार्ड थियो। म सुन्छु त्यो भिआइपी वार्ड नखुलेको 20-30 वर्ष भयो र हाम्रा यी 12 बुँदेका नेतालाई भारतीय डाक्टरले नारी नछामिकन उपचार गरेको जस्तो लाग्दै लाग्दैन यिनीहरूलाई। अनि रहर पुर्याउन भने कमसेकम भारतीय हस्पिटलमा पुगेर अलिअलि भारू बुझाएर त्यो हस्पिटलका माथि त्यो दुई सिंहवाला दुईतिर टाउको भएको सिंहवाला गएपछि बल्ल आफ्ना देशमा पुगे जस्तो यिनीहरूलाई आउँछ र अनि चाहिँ निको भएर आउँछन्। यस्तो दुर्दशा छ हाम्रो देशको। यो कुरो त जनताले बुझ्नु पर्यो अब।
हुन्छ, यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल धन्यवाद।